आफूले भोगेको भन्दा पनि घटिरहेको घटनालाई महसुस गर्नु पनि एउटा अनुभव हो। जे गलत हो गलत हो, गलतको विषयमा हामीले बोल्नुपर्छ। यस्तो खालको जुन के भन्छ भेदभाव चाहिँ मैले भोगेको छुइनँ। मान्छेको रूपमा सबै मान्छे नै छैनन् क्या, मान्छेको रूपमा कोही चाहिँ अमानव पनि छन्। मान्छेको जन्मिनुभन्दा अगाडि अलग अलग जातबाट त जन्मेको होइन नि त, म अलग जातबाट अर्को अलग जातबाट जन्मेन, मान्छेबाट जन्मे हो नि त। एकदमै कालो एउटा संस्कार हो, कुसंस्कार हो यो, होइन, जसलाई चाहिँ हामीले व्हाइट बनाउनु जरुरी छ। अब अहिले पनि को नजिक छ, को आफ्नो हो, को भन्ने त्यो हाम्रो नेपाली फिल्ममा पनि छ नि, सबैले आफ्नै छोराछोरीलाई बढी हिरो हिरोइन बनाइरहेछन्।
हर युग होस् प्रेमको गीतको। नमस्कार, म प्रताप दास, यहाँहरू हेर्दै हुनुहुन्छ मकालु खबर र यस्तै यस्तै रमाइला रमाइला न्युज, इन्टरभ्यू र भिडियोको लागि अवश्य पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
सर्वप्रथम त हजुरलाई मकालु खबरमा स्वागत छ।
Thank you.
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त हामी मेरो त्यही केही नयाँ गीतहरू स्टुडियोमा अड्केर बसेका छन्, रिलिज गर्न पाइएको छैन। यो कहिले चाहिँ यो लकडाउनको हुन्छ नि अझै सहज अवस्था बन्छ, सहज तरिकाले काम गर्न सकिन्छ भनेर पर्खेर बसिरहेको छु। त्यही गीत सङ्गीत र मुभीको स्क्रिप्टमै व्यस्त छु। हाम्रो चाहिँ त्यो कुनै पनि तोकिएको समयमा काम गर्नुपर्ने नभएको हुनाले कुनै 10 to 5 duty हुँदैन नि त, हाम्रो घरमै बसेर पनि गर्न सकिने काम हो। त्यसले गर्दाखेरि जस्तो लेखन विधा, कम्पोज गर्ने विधा र स्टुडियोमा त हामीले त्यो अहिलेको एडभान्स टेक्नोलोजीलाई पनि सदुपयोग गरेर पनि गर्न सक्छौँ, स्टुडियो टु आफ्नो घरबाट, होइन। हाम्रो काम चाहिँ रोकिएको छैन, तर बजार व्यवस्थापनमा मात्रै अलिकति समस्या आइरहेको थियो। त्यसले गर्दाखेरि मैले गर्नुपर्ने सिर्जना चाहिँ मैले गरि नै रहेको छु। अब यस्तो अहिले कस्तो छ भने अब एउटा सुरु सुरुको बेलामा चाहिँ मान्छेलाई रमाइलो लाग्यो, परिवारसँग बस्दा फिल्म हेरौँ, गीत सुनौँ, होइन, बार्बिक्यू पार्टी गरौँ यताउति भन्ने थियो। तर यो त धेरै लामो भयो नि त। धेरै लामो भइसकेपछि तपाईँको मान्छेलाई अब फ्रस्ट्रेसन टाइपको सुरु भइरहेको छ, अभाव कमी महसुस भइरहेको छ। त्यो बेलामा गीत सङ्गीत रमाइलो कुरा भन्दा पनि त्यो समस्याको समाधान के हो भनेर खोज्नेतिर मान्छे लाग्छन् क्या। अहिले हामी सबै समस्यामा छौँ नि त। त्यो कारणले यो मनोरञ्जनको साधनहरू भन्दा पनि यसको सहज बाटो चाहिँ खोजिरहेको अवस्थाले गर्दाखेरि हो कि जस्तो लाग्छ मलाई। गाउँदाखेरि चाहिँ सबै चिज आफै हो, होइन, त्यसको डिरेक्टर भनौँ, त्यसको राइटर भनौँ, त्यसको होल ओभरअलको टिम नै, टिमको क्याप्टेनै आफू भइन्छ। तर अब अभिनयमा चाहिँ के हुन्छ भने मैले अरूको एक्सन कटमा रहेर चाहिँ मैले अलिकति ड्रामा गर्नुपर्ने हुन्छ, होइन, नाटक गर्नुपर्ने हुन्छ, ख्याल ख्यालको रुनुपर्ने हुन्छ, ख्याल ख्यालको हाँस्नुपर्ने हुन्छ। त्यो चाहिँ अलिकति ड्रामा हो। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिकति गाह्रो हो जस्तो लाग्छ मलाई अभिनय चाहिँ। होइन, मलाई त्यो सबै चिजको आफ्नो आफ्नै तरिकाको एक्सपिरियन्स छ मलाई, त्यसले गर्दा गाह्रो चाहिँ कुनै पनि लाग्दैन। तर मैले त्यसलाई डिफ्रेन्सेस चाहिँ छुट्याएको क्या, कुन त्यसको मध्येमा कुन चाहिँ अलिकति सहज भन्ने मात्रै हो। अब अहिले पहिला म खास गायनभन्दा पहिला त म अभिनयमा थिएँ नि त, म थिएटरमा काम गर्थेँ नि त, होइन। अब गायन चाहिँ मेरो पछिको विषय हो, तर मैले थिएटर गरेर छोडेँ। त्यसपछि गायन विधामा मेरो थोरै अनुभव रह्यो, अभिनयमा थोरै अनुभव रह्यो, डिरेक्सनमा थोरै अनुभव, म सिक्ने क्रममै छु कि। त्यो कारणले अब हेर्दै गर्दै जाउँ, मैले कतिसम्म चाहिँ मैले आफूले सिकेको कुरालाई लागू गर्न सक्छु, होइन। थोरै थोरै सिकेको छु, तर कुनै पनि उसँग कम्प्लिट एकदमै चाहिँ छुइनँ, होइन, अझै पनि सिक्ने क्रममा छु। त्यो कारणले मेरो लागि त सबै नै उत्तिकै बराबरी नै लाग्छ, साह्रो गाह्रो दुइटै मिक्सअप छ। अब अनुभव भन्दाखेरि पनि आफूले भोगेको भन्दा पनि घटिरहेको घटनालाई महसुस गर्नु पनि एउटा अनुभव हो। अहिले जुन जाजरकोटको घटना घटिरहेछ, घट्यो, त्यसपछि विभिन्न ठाउँमा घटिरहेछ, होइन, यो जातको कुराहरू आइरहेछ, नेवार समुदाय भनेको छ, होइन, आर्यन समुदाय भनेको जातित्व कुराहरू त सबै ठाउँबाट चाहिँ एक प्रकारको उठिरहेकै छ नि त, होइन। त्यो चिजलाई महसुस गरेर पनि पोजिटिभ के हो त, होइन, as a being good human चाहिँ हामीले कसरी पोजिटिभ कुरालाई चाहिँ थट्सलाई चाहिँ ल्याउने भनेर चाहिँ त्यसलाई महसुस गरेर हामीले त्यो एउटा सन्देशको एउटा कुनै शिक्षामूलक कुनै आह्वान गर्न सक्यौँ भने पनि आफूले भोगेर मात्रै, पीडित भएर मात्रै चाहिँ त्यसको विरोध गर्ने भन्ने कुरो होइन कि जे गलत हो गलत हो, गलतको विषयमा हामीले बोल्नुपर्छ, होइन। अब परिवर्तनको लागि हामीले त अब म कलाकार भएको कारणले म हतियार उठाएर दिन सक्दिनँ, होइन, तर गीत सङ्गीतबाट मैले केही परिवर्तन ल्याउन सक्छु, केही सन्देश दिन सक्छु भनेदेखि किन नगर्ने भन्ने कुरा हो। त्यसको मतलब मैले नै भोगेको छु भन्ने होइन, मेरो समाजले भोगिरहेको पनि त मेरै पीडा हो नि। मैले यो यस्तो खालको जुन के भन्छ भेदभाव चाहिँ मैले भोगेको छुइनँ। खै बाटोमुनिको फुल हेरेर धेरै राम्रो फिल्म बनाउनु भयो, समाजको एकदमै क्लियर ऐना देखाइदिनु भयो तपाईँले भनेर धेरै स्याबासी दिनेहरू जो त्यो समस्यासँग पीडित हुनुहुन्छ उहाँहरूभन्दा पनि त्यो वर्गभन्दा बाहिरका जो गैर हुनुहुन्छ होइन, उहाँहरूले स्याबासी दिएको हिसाबमा त मलाई लाग्छ पक्कै पनि त्यसले परिवर्तनको आभास गराएको छ, त्यसले के परिवर्तन चाहिँ अवश्य पनि ल्याएको छ। मैले छोएको पानी चल्दैन गीत सुनेर चाहिँ तपाईँले एकदमै हाम्रो समाजभित्र चाहिँ गडिएर बसेको कुरीतिको चाहिँ तपाईँले एउटा सन्देशको लागि तपाईँले आह्वान गर्नुभएको छ, बिगुल फुक्नु भएको छ होइन। धेरै राम्रो कुरा। स्याबासी दिएको देख्दाखेरि त परिवर्तन अवश्य पनि भइरहेकै छ जस्तो लाग्छ, किनकि इन्सपायर भयो नि त मान्छे, यो गलत हो हुँदैन भन्ने खालको एक प्रकार शिक्षा त आयो नि त, त्यसमा म सफलै भएँ जस्तो लाग्छ मलाई। मान्छेको रूपमा सबै मान्छे नै छैनन् क्या, मान्छेको रूपमा कोही चाहिँ अमानव पनि छन्, मानवद्वारा निर्मित समाजमा अमानव पनि छन् नि त होइन, नेगेटिभ कुराहरू पनि छन्। तर त्यो नेगेटिभ कुरालाई हामी पोजिटिभ पक्षले चाहिँ त्यसलाई निर्मूल पार्दै लाने भन्ने कुरा हो कि, तर सकिरहेको छैन होइन, स्वीकारिरहेका छैनन् कि समाजको सबैभन्दा चेतनशील प्राणी मान्छे भनेर पनि आफूलाई त्यो मान्छेको दर्जा दिन नसकेर मान्छे हुन नसक्दाखेरि उनीहरूले आफूलाई चाहिँ जनावर जस्तो जनावर बनाइराखेका छन् कि। अब म त पीडित भन्दा पनि मलाई कसैले हेप्यो भन्दाखेरि पनि म त उनीहरूप्रति चाहिँ दया लागिरहेको छ कि यो मान्छे यो मान्छेको रूपमा कसरी यो मान्छे रोगी भयो, कसरी यो मान्छे जनावर भइरहेछ होइन, मलाई उनीहरूप्रति चाहिँ दया लागिरहेछ क्या, यो मान्छेले कसरी मानव रूप पायो, यो मान्छेले सहर समाजमा बसेर कसरी यो मान्छे जङ्गली भयो, बिचरा पीडित रहेछ, रोगी रहेछ, उसलाई चाहिँ ट्रिटमेन्टको आवश्यक छ भनेर दया लाग्छ उनीहरूप्रति मलाई। धेरै छन् त्यही त, जस्तो छाउपडी गलत हो भनेर सबैले बोल्न सकेका छन् होइन, सती प्रथा पनि गलत थियो भनेर सबैले बोल्न सकेका छन्, त्यसको विरुद्धमा उत्रिए। तर यो छुवाछुत प्रथालाई चाहिँ गलत हो भनेर सबैजनाले बोल्न सकिरहेका छैनन् क्या, बाबाआमाको लागि मन राख्ने अथवा समाजको मन राख्ने, तर यो सोचिरहेको छैन कि मेरो र म र उमा केही पनि फरक छैन, हामी एउटै जिनबाट चाहिँ आएका हौँ। हाम्रो मान्छेको उत्पत्ति त के अरे मान्छेको जन्मिनुभन्दा अगाडि त अलग अलग जातबाट त जन्मेको होइन नि त, म अलग जातबाट अर्को अलग जातबाट जन्मेको मान्छेबाट जन्मे हो नि त। अब यही कुराले लिने हो भनेदेखि बाल मन्दिरमा चाहिँ हुर्केको त आमाबाउको ठेगान नभएको बच्चाको जात के? सडकको हामीले देख्छौँ त बेला बेला, कहिले बक्सामा फ्याँकेको बच्चा देख्छौँ, कहिले घारीमा फ्याँकेको बच्चा देख्छौँ, त्यो बच्चाको जात के? हिजोको दिनमा अवश्य पनि मान्छेको उत्पत्ति त त्यसै गरी केही भयो होला, त्यो मान्छेलाई मान्छे नामाकरण गर्दै गए होइन। जसरी एउटा के अरे गाडीको प्रोडक्ट भयो जस्तै गाडीलाई नाम दिए जस्तै गरी त्यसको एउटा ब्रान्डको नाम दिए जस्तै त्यसको मोडलको नाम जस्तै मान्छेको नाम गरायो हो नि त। तर बुझ्नुपर्ने कुरा के हो भनेदेखि त्यसको खास उत्पत्ति र संरचना र त्यसको भ्यालु के भन्ने कुरो बुझ्नुपर्ने जरुरी हो नि त। तर बुझिरहेका छैनन् मान्छे, सबैले आफूलाई सुपरियर ठानिरहेछन्। मान्छे कतिखेर रोगी हुन्छ थाहै हुन्न कि, कतिखेर बौलाउँछ थाहा हुँदैन क्या, सधैँ मान्छे बौलाउँछ क्या। ती मानसिक रोगीहरू हुन् बिचरा, उनीहरूलाई ट्रिटमेन्टको आवश्यक छ। पहिलो कुरो देशको कानुन एकदमै स्ट्रङ हुनु पर्यो। कानुनले यस्तो कुरालाई मान्यता दिनु भएन, यसलाई चाहिँ जघन्य अपराध, मान्छे मारेको भन्दा पनि यो त जिउँदै मान्छेलाई चाहिँ नि मान्छे मरेर त बिचरा सकिन्छ उसको लाइफ त, तर यो त बाँचुन्जेलसम्म चाहिँ पल पल मरेर बाँच्ने अवस्था बनाइरहेको छ नि त होइन। त्यो कारण यसको लागि सरकारले चाहिँ मान्छे मारे भन्दा पनि होइन एकदमै माथिल्लो तहको चाहिँ एकदमै कानुन बनाएर चाहिँ यो गलत हो, यो गलत संस्कार हो, यो संस्कारलाई चाहिँ हामीले गर्नुपर्छ भनेर चाहिँ ल्याउनुपर्छ। सती प्रथा पनि हट्यो नि त, एउटा सरकारले नै हटाएको हो नि त त्यो, यो पनि किन हटाउन सक्दैन? सती प्रथा पनि त संस्कारकै नाममा थियो नि त, हिजो सबैको चेलीबेटीलाई जिउँदै जलाउँथे त, त्यो चाहिँ किन हटाइयो त? त्यस्तै खालको यो पनि कुरीति हो, कुसंस्कार, यो चाहिँ किन हटाउन नमिल्ने होइन? रोगीहरू हुन् नि तिनीहरू, जो आफू सधैँ हुन सन्चो हुनै खोज्दैनन्। राज्यले अलि कानुन चाहिँ स्ट्रङ ल्याउनु पऱ्यो कि, भनाइको मतलब तपाईँको अब बार बार मैले धेरैचोटि भनेको छु, अमेरिकामा पनि अब रङ्गभेद छ, व्हाइट र ब्ल्याकको रङ्गभेद छ, तर कानुन यति कडा छ कि त्यो व्हाइटले तपाईँको ब्ल्याकलाई उ गरेर भनेदेखि कानुनले त्यसलाई बाँकी राख्दैन, त्यति कडा कानुन बनाइदिएको छ। र उनीहरूले हो रिस उठ्दाखेरि केही कुरामा झगडा पर्दाखेरि त्यो त कुनै पनि जातिमा कुनै वर्गमा त तर म यहाँ भनेर के अरे आपराधिक घटनाहरू त घट्न सक्छ होइन। तर जातिगतै हिसाबमा चाहिँ जसरी हाम्रो नेपालमा चाहिँ कसरी हात भाँचिदिने, खुट्टा भाँचिदिने, के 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 भनेर त्यस्तो चाहिँ हुँदैन कि, भन्न पाइँदैन त्यहाँ त्यसरी। त्यही त बुझ्नुपर्ने हो। अब मान्छेले अब यो कोरोनाबाट पनि मानव जाति के हो, मानवको हैसियत के हो होइन, मान्छेको मूल्य मान्यता के हो भने यो कोरोनाबाट पनि बुझ्नुपर्ने हो। म केही पनि रहेनछु होइन, म त एउटा जस्ट एउटा देखिएको एउटा संरचना मात्रै रहेछु। म त्यति शक्ति त्यति बलवान मान्छे होइन जसले गर्दा म अरूलाई पराजित गर्न सकौँ।
म आफैमा चाहिँ एउटा हारेर बाँचेको मान्छे रहेछु भन्ने कुरो त यसले प्रुफ गरेको छ नि त। तर पनि मान्छे मान्न तयार छैन, सत्यलाई स्वीकार्न सकेन। ए बाबा, हामी मान्छे एउटै हुन्छ, मान्छेको उत्पत्ति अफ्रिकाबाट, सबै अफ्रिकाबाट उत्पत्ति हो नि होइन। बसाइ सर्ने मान्छे बाँच्ने क्रममा पो तपाईँको मान्छेहरूको बढ्दै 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 गए, कोही हिमालतिर आए, कोही पहाड बिचमा बसे, कोही समुद्रको छेउमा बस्न गए होइन। तर उत्पत्ति त एउटै हो नि त। हामी सबै मान्छे एउटै जिनबाट आएका हौँ नि। ठाउँ र भौगोलिक अवस्था अनुसार कोही काला भए, गोरा भए, अल्का भए, होचा भए, चिम्से भए होइन, थेप्चे भए, चुच्चे भए, त्यो अवस्था अनुसार जसरी स्याउ मुस्ताङको स्याउ अर्कै हुन्छ, जुम्ला हुम्लाको अर्कै हुन्छ, कश्मीरको अलग्गै हुन्छ, चाइना फरक फरक हुन्छ, तर स्याउ त स्याउ नै हो नि। त्यसको टेस्ट ठाउँ अनुसारको अवस्था, हावापानी अनुसारको टेस्ट फरक होला, तर स्याउ नै हो नि। यो त अब यही छुवाछुत प्रथा, यो छुवाछुत घटनाहरूकै कारणले गर्दाखेरि नै बन्या हो होइन। अहिले पो मिडिया धेरै छ, मिडियाले पो यो कुरालाई धेरै होइन अगाडि ल्याएको छ, धेरैजनालाई थाहा भयो होइन। तर हिजोको दिनमा त पीडित पीडित नै रहन्थ्यो होइन, पीडक पीडक नै, उसले त्यो हेप्नेले हेपि नै रहेको थियो, न्युजमा आउँदैन थियो, कसैले पनि सम्झाउने मौका पाइरहेको थिएन, कसैले पनि त्यो विषयमा बोल्ने मौका पाइरहेको थिएन होइन, चुप थिए सबैजना। तर अब अहिले यति धेरै मिडियाको कारणले गर्दाखेरि मान्छे सोच्न बाध्य भइरहेछ कि मैले यो गर्न हुन्छ हुँदैन, किनभने सोसियल अहिले एकदमै एक्टिभ भइसकेको छ होइन। त्यतिखेर जुन घटना घटिरहेको थियो त्यसलाई महसुस गरेर चाहिँ यो एउटा समाजको एकदमै एकदमै कालो एउटा संस्कार हो, कुसंस्कार हो यो होइन, जसलाई चाहिँ हामीले व्हाइट बनाउनु जरुरी छ। चर्चित चाहिँ यी भए, गीतहरू चाहिँ खास अरू धेरै छन्, यो त फाटाफुटा तिनवटा कि चार, तिनवटा त छ जम्मा, धेरै छैन, तर यो चाहिँ बढी चर्चित भयो किनकि यो हाम्रो समाजको घटनासँग धेरै नजिक रह्यो, यथार्थसँग नजिक रह्यो क्या। त्यसले गर्दाखेरि चाहिँ नि चर्चित चाहिँ यिनीहरू भएका हुन्, तर गीत चाहिँ अरू पनि धेरै छन्। खास जातित्वको कारणले त होइन होला। बिचमा चाहिँ के भयो भने म त्यति उसमा प्यानल थिएन मेरो, म ग्रुपहरूमा थिइनँ। म उहाँको नाम लिन चाहन्न, म एकदम सिनियर आर्टिस्ट हुनुहुन्छ उहाँ। एउटा त्यो समयमा चाहिँ के हुन्थ्यो भने कार्यक्रमहरूको एउटा एउटा नेतृत्व गर्ने आउँथ्यो क्या, America, Canada, Australia, Gulf country होइन, युरोपको कहाँ कहाँ तपाईँले नेतृत्व गरिदिनु पऱ्यो भन्ने खालको चाहिँ कसैलाई एउटा जिम्मा आउँथ्यो क्या, एउटा कुनै कलाकारलाई अथवा कुनै एउटा त्यो विषयसँग अर्गनाइजेसनलाई आउँथ्यो क्या। तर उसले चाहिँ एक प्रकारको प्यानल बनाउँथ्यो कि को को लाने, को कसलाई लाने भनेर। तर अनि उताबाट मेरो नाम एकदमै रिकमेन्ड भएर आए पनि यसको नाम नलैजाउँ, अलिअलि घमण्डी छ अथवा ऊ छ होइन, महँगो छ अथवा what ever, ऊ आफ्नो तरिकाको विचार राखेर चाहिँ मेरो नाम काटेको केसहरू चाहिँ धेरै छन् होइन। तर त्यो चाहिँ एउटा प्यानल प्यानल बन्ने ग्रुपिजम, तपाईँले भनेको छ ग्रुपिजमको कारणले हो, तर अब जातित्वको कारणले चाहिँ हो जस्तो लाग्दैन मलाई होइन। त्यस्तो चाहिँ थियो। अब अहिले पनि को नजिक छ, को आफ्नो हो, को भन्ने त्यो हाम्रो नेपाली फिल्ममा पनि छ नि, सबैले आफ्नै छोराछोरीलाई बढी हिरो हिरोइन बनाइरहेछन् होइन। अनि अर्को उसको अपोजिटमा खेलेको कलाकारलाई चाहिँ कसरी चाहिँ काटेर छोटो बनाएर आफ्नोलाई चाहिँ बढी होइन अलिक प्रायोरिटी दिन सकिन्छ, अझ बढी उसलाई चाहिँ स्पेस दिन सकिन्छ भन्ने खालको छ होइन। भले बरु त्यो सिर्जना बरु अपाहिज बनोस् होइन, तर त्यसको क्रेडिट अर्कोले नपाओस् भने आफ्नोले पाओस् भन्ने खालको नेपालमा पनि छ नि, भइरहेछ नि होइन। र उमेरै नपुगेको छोरीहरूलाई हिरोइन बनाइरहेछन्, उमेर नपुगेको अलिकति त्यो उसमा ज्ञानै नबटुलिकन चाहिँ फलानाको छोरा हिरो भयो, मेरो पनि छोरा चाहिँ अब अग्लो भइसकेको छ, हिरो बनाउँछु भन्ने खालको कम्पिटिसन, त्यो पनि त एउटा नेपोटिजम हो नि। मलाई मनपर्ने एउटा गीत छ, म त्यो सुनाउँछु, छुवाछुतसँग सम्बन्धित नै हो, तर यो गीतलाई धेरैले याद गर्नुभएको छ कि छैन होइन।
बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै, बाँच्दा जिउने ठाउँ एउटै, मर्दा पुग्ने ठाउँ एउटै, बुझेर पनि नबुझ्ने हेर कस्तो हो यो बाटो मुनिको फुल, बाटो मुनिको फुल, न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने, न कसैले शिरमा सजाउने, न कसैले मन्दिरमा चढाउने, बाटो मुनि फुल्नु पनि कति ठुलो भुल, बाटो मुनिको फुल,
बाटो मुनिको फुल। Thank you. म केहीमा पनि सफल मान्दिनँ, म सबैमा अझै पनि प्र्याक्टिस गरेर आएको छु, अझै सिक्दैछु म। मैले जान्नुपर्ने धेरै कुराहरू छन्। त्यो मेरो स्टडी फेज हो। त्यो मैले आफूलाई जुन कलेजमा स्कुलमा चाहिँ नभोगेको चिजहरू मलाई समाजले सिकायो। मेरो आफ्नो भोगाइले मलाई चाहिँ एकदम भन्छ नि, practice make a man perfect भने जस्तै मलाई मेरो भोगाइले नै मलाई अलि जान्ने बुझ्ने सुन्ने बनायो। त्यो मेरो दुःखको क्षण होइन, त्यो मेरो एउटा सर्टेन एउटा पिरियड थियो होइन, जहाँ मैले ट्राभल गरेँ। त्यो चिजले मलाई अझ बढी स्ट्रङ बनायो। त्यो त यो नजाने त्यो तरिकाले म गायक भएको खास उद्देश्य थिएन मेरो, किनभने सपनाहरू थिए तर त्यो सपनाहरूलाई मैले साइडमा राखेको थिएँ कि, किनभने एउटा अभावले लखेटेको मान्छे उसको रहर सपनाहरू चाहिँ सबै ओझेल पर्छन् कि। त्यो भएको कारण पहिला आवश्यकता पुरा गर्नु पर्यो, अनि मात्रै म के किनौँ के गरौँ कि होइन के चिज प्राप्त गरौँ भन्ने समय उसँग हुन्छ क्या, सिचुएसन हुन्छ होइन। तर जो अभावले लखेटिरहेको मान्छे त आवश्यकता सबभन्दा ठुलो कुरो हो नि त होइन। त्यो भएको कारणले त्यो म सिङ्गर बन्छु अथवा एक्टर बन्छु भन्ने थिएन, तर ममा भएको क्षमतालाई चाहिँ मैले प्र्याक्टिस गरिरहेँ कि। त्यो प्र्याक्टिस गर्दा एउटा समय आयो जहाँ मैले गरेको प्र्याक्टिस इम्प्लिमेन्ट भयो। त्यसले चाहिँ मलाई एक प्रकारको स्थान दियो होइन, स्पेस दियो, जसले गर्दा आजको दिनमा मलाई तपाईँले यशकुमार भनेर चिन्न सक्नुहुन्छ। रहर चाहिँ थियो, ओहो म गाउन सक्छु, ओहो गायक बन्न पाए हुन्थ्यो भन्ने एउटा स्लाइटली थियो, ओहो अभिनय पनि गर्छु अभिनेता बन्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। होइन पैसा चाहिन्छ जीवनमा, पैसा कमाएर बिजनेसम्यान हुन पाएँ भने पनि, तर होइन म फलानु नै हुन्छु, म फलानु भनेर चाहिँ मैले एकदमै लागि परेर हिँडिनँ क्या। मलाई मेरो समय मेरो भाग्यले नै मलाई यो ठाउँमा ल्याइ पुर्यायो कि। अब एउटा जिम्मेवार व्यक्ति भएर म कसैको लागि बाँचिरहेको छु भने चाहिँ गाह्रो छ, तर होइन म एक्लै छु, म कसैको लागि बाँच्नु आवश्यकता छैन, मेरो आफ्नो लागि चाहिँ नि मेरो नाम र त्यो नामले दिएको चिजले मलाई कभर हुन्छ भन्ने तरिकाले सोचेँ भने चाहिँ एकदमै सजिलो छ। तर होइन, मैले म सँगसँगै मेरो जिम्मेवारी मैले पुरा गर्नुपर्छ होइन, र यो समाजमा रहेर मैले मेरो आफ्नो देशको नागरिक भएको कारणले त्यसको पनि नेतृत्व गर्नुपर्छ भन्ने सोचलाई अगाडि बढाउने हो भने कलाकारिताले मात्रै चाहिँ बाँच्न गाह्रो छ। प्लान त अब त्यही हो, मेरो कलाकारितासँगै अब केही साइड बिजनेसहरू गरौँ जसले गर्दाखेरि त्यो चिजमा मैले आफ्नो कलाकारितालाई जोगाउन सक्ने एउटा बेस बनाउन सकौँ होइन, मेरो जिम्मेवारीलाई चाहिँ मैले त्यसबाट फुलफिल गर्न सकौँ ताकि ममा भोलिको दिनमा फ्रस्ट्रेसन नआओस्। त्यसको लागि चाहिँ केही प्लानिङहरू गरेको छु मैले। म आफूलाई कलाकार मात्रै भनेर चिनाउन चाहन्छु, किनकि त्यो सबैको समग्र रूप कलाकारै हो कि। कुलमान सरको विषयमा मेरो पर्सेप्सन एकदम फरक छ। अरू जो अहिले आन्दोलन गरिरहनु पर्ने साथीहरू हुनुहुन्छ उहाँहरूको भन्दा मेरो पर्सेप्सन अलिक फरक छ। मलाई के लाग्छ भने कुलमान सरको अब उपस्थिति भनेको यो तपाईँको प्राधिकरण भन्दा पनि अझ धेरै ठुला समस्याहरू भएका ठाउँ छन्, जहाँ अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय होइन। यो प्राधिकरण त एउटा सानो एउटा उदाहरण मात्रै हो जुन समस्या हामीले भोगिरहेको छौँ। त्यसको स्विच त हाम्रो कुलमान सरले अन गरिसक्नुभयो, अब त्यो कसैले पनि अफ गर्न सक्दैन। अब कुलमान सर त्योभन्दा अर्को ठुलो समस्या भएको कहाँ छ त? अघि मैले भने स्वास्थ्य, शिक्षा, अर्थ, अब त्यहाँ उहाँको आवश्यकता छ, त्यहाँ जानुपर्छ। हामीलाई जसरी उहाँले उज्यालो दिनुभयो यो समाजको लागि, त्यहाँ हाम्रो अर्को समस्या चाहिँ लागि हाम्रो कुलमान सरलाई त्यो ठाउँले उहाँलाई पर्खिरहेको छ कि त्यहाँ भङ परेको छ, त्यहाँ कुलमान सरले गरेर त्यो ठुलो होललाई चाहिँ उहाँले अब त्यहाँ टाल्नुपर्छ। उहाँले अन गरेको स्विच यो कसैले पनि अफ गर्न सक्दैन। अब मेरो आफ्नो पर्सेप्सन यो छ, त्यो कारणले उहाँलाई त्यहीँ ल्याउनुपर्छ भन्ने दृढमा म छुइनँ, तर त्योभन्दा अझ ठुलो समस्या भएको संस्था छ, त्यहाँ उहाँ जानुपर्छ अब। किनकि परिवर्तन गर्ने मान्छे त एउटामा समाधान गर्न सक्दा अर्को अप्ठ्यारोमा फेरि लाग्नु पऱ्यो नि त, एउटा रियल हिरो हो नि त। अब मेरो काम सक्यो, ड्युटी सक्यो भनेर त बस्नुहुन्न जस्तो लाग्छ मलाई उहाँ होइन। उहाँको अब अर्को ठाउँमा आवश्यक छ जहाँ हामी पीडित छौँ, जुन कुराले हामी पीडित छौँ त्यहाँ उहाँले अब फेरि आफ्नो प्राधिकरणको जस्तै गरी हिरोइजम त्यहाँ देखाउनु जरुरी छ। मलाई लाग्छ जुन परिवर्तनको आभास हामीले गरेका छौँ होइन, एउटा त्यो लिडरसिप गर्ने जुन उहाँको बोली, उहाँले गर्नुपर्ने कार्य जसरी हुनसक्छ, जस्तो प्रधानमन्त्री हुनसक्छ अथवा उहाँ पछिको कुन पद हो म त्यति पोलिटिक्स जान्दिनँ होइन, जसो उहाँलाई त्यो एउटा ठाउँ दिनुपर्छ जसले गर्दाखेरि देशमा भएका समाजमा भएका जति पनि अप्ठ्याराहरू छन्, जति पनि देशलाई चाहिँ बाधा पुर्याउने ऊहरू छन् हैन, अप्ठ्यारा खाल्टोहरू छन् हैन, त्यसमा चाहिँ उहाँले चाहिँ पुर्दै जान सक्ने क्षमता र त्यो पावर उहाँको हातमा हुनुपर्छ जस्तो लाग्छ। अब त्यो कुन पदले गर्छ अब यो हामी सबैलाई थाहा छँदैछ। अब सिर्जना त त्यही हो, चलचित्र बनाउने, गीत सङ्गीत यो त समयअनुसारको छँदैछ हैन। अब भावी योजनाहरू केही अब यो गीत सङ्गीतसँगै केही आफूलाई अलिकति इङ्गेज राख्नको लागि हैन, केही व्यापार बिजनेस व्यवसायमा पनि साथीहरूको सहयोग गरेर अगाडि बढौँ भन्ने सोचमा छु। हेरौँ समयले अब यहाँसम्म ल्याइ पुर्याएको छ यो अवस्थामा हैन। अब भोलिको दिन अँध्यारो छ, हिजोको दिन इतिहास भइसकेका छन् हैन। अब हेरौँ अबको कुन मोड आउँछ मेरो जीवनमा, त्यो अनुसार म आफूलाई चाहिँ मुभ गर्नेछु। मकालो खबर.कम परिवार यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.